कहिले समतल सागर भई रहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
कहिले दुःख अनि कहिले शोक भयो जिन्दगी, कहिले दुःख अनि कहिले शोक भयो जिन्दगी, खुसी भन्दा बाहेक सब थोक भयो जिन्दगी। कहिले दुःख अनि कहिले शोक भयो जिन्दगी, खुसी भन्दा बाहेक सब थोक भयो जिन्दगी। भुल्छु भन्छु र पिउँछु सक्दिन कसै गरी, भुल्छु भन्छु र पिउँछु सक्दिन कसै गरी। कहिले दुःख अनि कहिले शोक भयो जिन्दगी, खुसी भन्दा बाहेक सब थोक भयो जिन्दगी। भुल्छु भन्छु र पिउँछु सक्दिन कसै गरी, खै कस्तो अनौठो रोग भयो जिन्दगी।
तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा सधैँ भए तिरस्कार, सायद तिम्रै कारणले म मर्छु होला। मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है, मरे भने, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार।
जसै अर्जुन रत्न भिकारीको शब्दमा चेतन सापकोटाले संगीत भरेपछि नारायण धितालले गाए मरे भने दिनु है दाउरा उपहार भनेर। यस्तो लाग्यो यो मेरै लागि लेखिएको गीत हो, यसका प्रत्येक अक्षरहरू मसँग नै त मेल खाइदिए। प्रेममा हुँदा हामीले अनेक अनेक उपहारहरू साट्यौं होला। नयाँ वर्षमा 1 रुपैयाँ खाले पोस्टकार्डमा शुभकामना लेखेर पठाएको दिनदेखि सुरु भएको उपहार लिने दिने क्रम प्रेम सम्बन्ध बाँचुन्जेल चलेकै हो। तर जब सम्बन्ध नै खरानी खरानी भइदियो तब त सब थोक त्यतै कतै रोकिएछ। फेरि पनि आज सोचिरहेछु, तिमीले मलाई दिने अन्तिम र सबैभन्दा ठूलो उपहार त अझै बाँकी नै पो रहेछ, दाउरा उपहार। बिना अर्थ नै सजाए जस्तो लाग्दैछ तिमीलाई। सजाउन पनि यसरी सजाएछु कि तिमी त लेप बनेर टाँसिएछौ मेरो मनको भित्तामा, अनि म चाहिँ त्यही लेप सुमसुम्याउँदै बसिरहेको रहेछु अहिलेसम्म। समय बेसरी बुर्कुसी मारेर दगुर्दै दगुर्दै टाढा पुगिसकेछ, तर म भने अझै पनि मनभित्र तिम्रो मायाको आकृति स्थापना गर्दै प्रेमपूर्वक पूजा गरिरहेको रहेछु। तिमी मेघ बनेर गर्जियौ अनि वर्षा बनेर दर्कियौ, तर जाँदा जाँदै मलाई सम्पूर्ण रूपमा निथ्रुक्क रुझाएर गयौ। म निचोरिएर सुक्न पनि सकिन, सधैँ भिजिरहे मात्रै तिम्रा यादहरूले। हो, म मान्छु वर्षौंपछि आज पनि उसै गरी तिमीलाई मैले सम्झिरहनुको खासै अर्थ छैन, तुक छैन, निरर्थक छ यो। फेरि पनि मेरो यो मन भने त्यही बेअर्थभित्रको जिन्दगीलाई नै सार्थक ठानिरहेछ। कहिलेकाहीँ एकान्तमा एकैछिन रुनको लागि भए पनि तिम्रो याद साँचेर राख्नुपर्छ जस्तो लाग्छ मलाई। आखिर जिन्दगी भन्नु नै बहाना त हो, कहिले हाँस्ने बहाना अनि कहिले रुने बहाना। जुन चिज आफूसँग छैन त्यही नै किन महत्वपूर्ण लाग्छ होला हामीलाई? आफूले नपाएपछि त त्यो बिर्सिए पनि त हुन्थ्यो होला नि, तर किन त्यस्तो गर्न सक्दैनौँ होला हामी? हाम्रो मनमा के चाहिँ त्यस्तो तत्त्व मिलेको हुन्छ होला जसले गर्दा मनमा एकपटक बसिसकेको मान्छेलाई जति भुलौँ भन्दा पनि सक्दै सक्दैन।
जिन्दगी हाँसो भइदिएको भए कोलाहल निम्त्याउने गरी हल्ला गर्दै गुन्जिन्थ्यो होला। आँसु भइदिएको भए शान्तपूर्वक थपक्क भुइँमा चुहिन्थ्यो होला। तर खै जिन्दगी के भयो कि बुझ्नै सकेको छैन। यात्रामा जम्का भेट हुनेहरूको प्रयोगशाला पो भइदियो कि भन्ने त्रास लाग्छ कहिलेकाहीँ। आखिर जिन्दगी भन्नु नै के नै रहेछ र? रमिता नै त रहेछ नि हेर्नेहरूको लागि, तमासा नै त रहेछ नि ताली पिट्नेहरूको लागि। एउटाको मर्म अर्कोले हुबहु अनुभव गर्न सक्ने त्यस्तो कुनै प्रविधिको विकास भइदिने भए सायद मान्छे अरूलाई चोट थप्न उद्यत हुने थिएन होला। खै तिमी के सोच्छौ? तर मलाई भने यस्तै यस्तै लाग्छ। एकैछिन हाँसे धेरै रुनु पर्यो, आँसु पुस्दै तिमीबाट टाढा हुनु पर्यो। एकैछिन हाँसे धेरै रुनु पर्यो, आँसु पुस्दै तिमीबाट टाढा हुनु पर्यो। हिँड्दा हिँड्दै छुट्टिएको हिजै जस्तो लाग्छ, वर्षौंपछि आज फेरि तस्बिर छुनु पर्यो।
नगरी खानु नमरी जानु बनायो तिम्रो मायाले। नगरी खानु नमरी जानु बनायो तिम्रो मायाले। संसारै जित्न सक्थे तर तिम्रो मायामा भयो मेरो हार। सायद तिम्रै कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार। मरे भने, मरे भने, मरे भने, मरे भने दिनु है दाउरा उपहार। मरे भने दिनु है दाउरा उपहार। मरे भने दिनु है दाउरा उपहार।
जिन्दगीमा धेरै मान्छेहरूसँग भेट हुन्छ, भेट्नेहरू छुटिन्छन्, छुटिनेहरू अझ भेटिँदैनन्। हिँड्दै गर्दा यात्रामा केही मान्छेहरू आउँछन् र मन बसाउँछन्, केही समय बास बस्छन् मनको मझेरीमा र हराउँछन् कहिल्यै नभेटिने गरी दूर क्षितिजमा। हामी तिनै व्यक्तिहरूका, तिनै मनमा बसेका मान्छेहरूको याद लिएर नै त अगाडि बढ्छौँ। भेटिएका व्यक्तिहरू कहिले नछुटिने भइदिने भए त्यो सम्बन्ध सायद कस्तो हुँदो हो भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ। र पनि एक दिन कसै गरी यो संसारबाटै छुट्टिनु त छँदैछ भन्ने एउटा यथार्थ जब सम्झन्छु नि, अनि म ती तमाम दृश्यहरू सम्झन्छु जुन दृश्यहरू हिजो सँगै गाउँमा हुँदाखेरि केही अलि उमेर पाकाहरू बितेर जाँदा म देख्थेँ। हामी साना हुन्थ्यौँ, कोही बितेको खबर, कोही मरेको खबर गाउँभरि गुन्जन्थ्यो। कोही दाउरा उठाउँदै आउँथे, कोही अरू सरसामजाम जोड्न तयार लाग्थे। तिनै दिनहरू सम्झिँदा सम्झिँदै अहिले पनि लाग्छ कि केही व्यक्तिहरू छुटेर गइरहँदा जिन्दगीमा दिने सबैभन्दा अन्तिम र ठूलो उपहार त्यही दाउरा उपहार नै त रहेछ, जसकै लागि त हामी यति धेरै दौडधुप, यति धेरै सम्बन्धको विकास गर्दा रहेछौँ, यति धेरै मानिसहरूको मनमा बस्दा रहेछौँ। हो, मलाई राम्ररी थाहा छ, बिना अर्थ सजाइरहेको छु तिमीलाई दिलमा। फेरि पनि यसो नगरिरहन मनै मान्दैन। अब त बानी नै परिसक्यो। यो मन भन्ने चिज पनि बडो बेमतलबी हुँदो रहेछ। थाहा छ अब कसै गरी पनि तिमी फेरि मेरी हुन सक्दिनौ भन्ने। यी सब बुझ्दा बुझ्दै पनि म किन फेसबुक एकाउन्टको पासवर्डमा तिम्रै नाम टाइप गरिरहेछु अझै? किन होला यत्रो लगाव? बालुवामा पानी खन्याए झैँ म किन एकोहोरो आसक्त भइरहेको छु तिमीप्रति? अह, म आफैलाई थाहा छैन। सायद यो मनको व्यापार भएर होला कारोबारमा म स्वयं अनभिज्ञ भएको। जे नगरौँ भन्यौ त्यही गर्न ढिपी गरिरहन्छ मन। तिमीलाई भुलौँ भन्छु, तिमीलाई नसम्झु भन्छु, फेरि पनि फेसबुकमा तिम्रो तस्बिरहरू नहेरी धित मर्दैन। तिम्रा स्ट्याटस अपडेटहरूमा आँखा नडुलाई चित्त बुझ्दैन। तिमी हाँसेको फोटो देख्दा रमाइलो लाग्छ, तिमी रमाएकी फोटो देख्दा खुसी लाग्छ, सन्तुष्ट रहिछौ भनेर। तर जब तिमी आफ्नो मान्छेको छेउमा बसेको फोटो हेर्छु अनि एक्कासी मन कुँडिएर आउँछ, भित्रैदेखि भतभती पोले जस्तै हुन्छ। अनि तत्कालै साइन आउट गरेर सुन्न थाल्छु एउटा पुरानो हिन्दी गजल, कोही हमदम ना रहा, कोही सहारा ना रहा, हम किसी के ना रहे, कोही हमारा ना रहा।
गजल बजिरहन्छ छेउमा, म एकहोरो टोलाउँछु, सायद खुबै बहकिएको हुन्छु क्यारे त्यति बेला। अनि आँखाका डिलबाट एकनास छचल्किरहेको आँसु हत्केलाले पुछ्दै सोचिरहन्छु, मान्छेको आँखा किन जति बेला पनि रोइदिन सक्छ होला? एउटै जोक पटक पटक सुन्दा हाँसो नउठ्ने मान्छेलाई एउटै पीडा भने जति पटक सम्झिए पनि किन सजिलै आँसु आइदिन्छ होला? हो, यस्तै यस्तै सोच्छु म। तर उत्तरहरूको अभावमा प्रश्नहरू स्वतः बेवारिसे भइदिन्छन् अनि केवल रोइरहन्छु मात्रै, प्रश्नहरू अन्तै अन्तै लुकाएर। बेइमानी छ यो मन पनि झुकिएर दुखिहाल्छ, रुने अझै कति हो र एक दिन आँसु सुकिहाल्छ। बेइमानी छ यो मन पनि झुकिएर दुखिहाल्छ, रुने अझै कति हो र एक दिन आँसु सुकिहाल्छ। सम्झेकी छेउ तिमीले भन्ने बाडुल्कीले बताइदियोस्, जिन्दगी यो बाँच्नु न हो, त्यति भए पुगिहाल्छ।
छल्किन्छ आँसु कसरी हाँसु, सताउँछ तिम्रो छायाले। छल्किन्छ आँसु कसरी हाँसु, सताउँछ तिम्रो छायाले। मलाई त मायाले दिएन उज्यालो, तिमीलाई नपरोस् अन्धकार। सायद तिम्रै कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार। मरे भने, मरे भने, मरे भने, मरे भने दिनु है दाउरा उपहार। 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 मरे भने दिनु है दाउरा उपहार।
यसो सोच्छु तिमीलाई गुमाए जस्तो नि लाग्छ, याद आफूसँगै हुँदा पाए जस्तो नि लाग्छ। यसो सोच्छु तिमीलाई गुमाए जस्तो नि लाग्छ, याद आफूसँगै हुँदा पाए जस्तो नि लाग्छ। व्यर्थै दिलमा सजाई गल्ती गरेछु, किन यति आफैलाई रुवाए जस्तो नि लाग्छ। थाहा संचार नेटवर्कबाट यसै बेला आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। खुसी थोरै, आँसु धेरै, पीर छ आज पनि, पारी भोला वारी महावीर छ आज पनि। प्रेममा आइपर्ने उतार चढावहरूको कारण खोतल्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै आँसुहरूसँग अभ्यस्त भइसक्नु भएको तपाई, कतै अझै रुन नजान्नु भएको तपाई, अनि कतै आँसु र हाँसोको तराजुमा जीवन जोखिरहनु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। एकपटक जाने घडीको सुई फेरि फर्किएर त्यहीँ आइपुगे जस्तै म पनि फेरि एक हप्ताको पर्खाइपछि बहकिने मनमा आइपुगेको छु भोला तिमिल्सिनासँगै। लौ आउनुहोस्, एकैछिन मन भाँचेको कुरा गरौँ, त्यति हुँदा हुँदै पनि म बाँचेको कुरा गरौँ। नमस्कार, स्वागत छ कार्यक्रम बहकिने मनमा। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रममा अघि भर्खर तपाईँले सुन्नुभयो जय माया प्रेम एल्बमबाट एउटा गीत, दाउरा उपहार बोलको गीत, जसलाई अर्जुन रत्न भिखारीजीले लेख्नु भएको थियो। यसमा संगीत चेतन सापकोटाको, स्वर नारायण धितालको रहेको थियो। र तपाईँलाई भनिहालौँ, यही एल्बम जय माया प्रेमको विमोचन कार्यक्रम सञ्चालन गर्नको लागि म पोखरा पुगेको थिएँ र आज मात्रै काठमाडौँ आइपुगेँ। निकै मन छुने गीत तपाईँले सुन्नुभयो। कार्यक्रमको अन्तमा फेरि पनि यो गीत म बजाउनेछु। यो गीतको त्यो युट्युब लिङ्क पनि बहकिने मनको फेसबुक पेजमा सेयर गर्नेछु। बहकिने मनको फेसबुक पेज जुन 1,43,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहीँ तपाईँले पाउनुहुनेछ।
कार्यक्रम बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई यसले समेट्ने गरेको छ। प्रेमसँग सम्बन्धित एउटा विषय लिएर, प्रश्न लिएर आउँछौँ। तपाईँको विचार सुन्छौँ, तपाईँको मुक्तक पनि सुन्छौँ। फोनमा आइरहँदाखेरि, तपाईँले फोन गर्न खोजिरहँदाखेरि आजको कार्यक्रमको प्रश्न सुन्नुहोला पहिले, अनि तपाईँ मुक्तक पनि लिएर आउनुहोला। तपाईँले मुक्तक पनि सुनाउनु पर्ने हुन्छ र मुक्तक वाचन गरिसकेपछि जेनतेन जवाब फर्काउने प्रयत्न म गरेको हुन्छु, त्यो पनि सुनेर मात्रै जानुहोला। पहिलो प्रेम भुल्न किन गाह्रो हुन्छ? आजको विषय यो हो। महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जो आफूलाई समलिङ्गी, तेस्रो लिङ्गी भनेर चिनाउन चाहनुहुन्छ, उहाँहरू यो दुई मध्ये जुन नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ। 014266803 या 014277279, यी दुई नम्बरमध्ये जुन नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ। बहकिने मन युट्युब मुक्तक कम्पिटिसनमा तीनजना साथीहरू पहिलो, दोस्रो, तेस्रो भइसक्नु भएको छ फागुन महिनाको। उहाँहरूसँग पछिल्लो कार्यक्रममा हामी कुरा गरौँला। यो महिनाको विषय चाहिँ तपाईँले यही युट्युब च्यानल, मेरो आफ्नै नामबाट रहेको युट्युब च्यानलमा तपाईँ पाउनुहुन्छ एउटा भिडियो। त्यहाँ समलिङ्गी तेस्रो लिङ्गीप्रतिको व्यवहारको विषयमा तपाईँहरूले एउटा मुक्तक लेखेर आफ्नो एउटा मुक्तक पोस्ट गर्नुहोला यही महिनाको 15 गतेसम्ममा। त्यो कहाँ पोस्ट गर्ने भन्ने भिडियो पनि बहकिने मनकै फेसबुक पेजमा सेयर गरौँला। त्यसो गर्दा तपाईँलाई सजिलो हुन्छ। मुक्तक चाहिँ युट्युब भिडियोको मुनि नै पोस्ट गर्नुपर्छ है। एकजनाले एउटा मात्रै मुक्तक फेसबुकमा पठाएर चाहिँ हुँदैन। ट्विटरबाट लिने मुक्तक चाहिँ म यतिखेर अघि सार्छु। फेसबुकबाट लिने छवटा मुक्तकको क्रम एकैछिनपछि, ट्विटरबाट एउटा मुक्तक लिन्छु। मेरो आफ्नै ट्विटर ह्यान्डल @MAHBIR Mahabir अनि BSWKRMA Vishwakarma, यो छोटोमा लेखेको विश्वकर्माको चाहिँ यो ट्विटर ह्यान्डलमा तपाईँले मेन्सन गरिदिनु भए पनि हुन्छ या मैले गरेको ट्विटमा रिप्लाई गरेर पठाउनु भए पनि हुन्छ। जस अन्तर्गत आज एउटा मुक्तक ट्विटरबाट हिमाल बुढा छोडेदह गाउँपालिका 5 डोगटी बाजुरा हाल काठमाडौँमा हुने साथीको मुक्तक। सहर बजार कस्तो हुन्छ जान्न देऊ हामीलाई पनि, काठमाडौँलाई बाजुरामै तान्न देऊ हामीलाई पनि। सहर बजार कस्तो हुन्छ जान्न देऊ हामीलाई पनि, काठमाडौँलाई बाजुरामै तान्न देऊ हामीलाई पनि। पिठ्यौमा भारी बोकी भो चल्दैन जिउज्यान सरकार, राम्रा राम्रा स्कुल कलेज छान्न देऊ हामीलाई पनि, राम्रा राम्रा स्कुल कलेज छान्न देऊ हामीलाई पनि। अब चाहिँ फोन सम्पर्कमा हुने साथीसँग कुरा गर्छु। हेलो।
हेलो दाइ, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म सिन्धुलीबाट बिर्ख वाइबा।
ए, बिर्खजी सिन्धुलीमै हुनुहुन्छ अहिले?
हजुर, म सिन्धुलीमै छु।
कुन रेडियोबाट हो तपाईँ कार्यक्रम सुन्दै चाहिँ?
अहिले म सिद्ध बाबाबाट।
ए, आजको विषयमा बिर्खजीको विचार के छ? पहिलो प्रेम भुल्न किन गाह्रो हुन्छ?
यो विषयमा भन्नुपर्दा चाहिँ अब उसलाई पहिलो प्रेम गरिरहँदाखेरि उसले हुन्छ नि धेरै भनिरहँदाखेरि उसले आफ्नो मनमुटु दिएको हुन्छ पहिले नै, होइन? नछुट्ने, नटुट्ने, आफ्नो प्रेम सम्बन्धहरूलाई दह्रो बनाउने कुराहरू हुन्छन्। अनि पछि विविध कारण आफ्नो सम्बन्धहरू छुट्दाखेरि चाहिँ त्यसलाई सम्झिरहने पछिसम्म पनि त्यो कुराहरू हुन्छ जस्तो लाग्छ।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
गरेर निकै छलफल चर्चामा आएको छ र देखेर एकदमै असल चर्चामा आएको छ। गरेर निकै छलफल चर्चामा आएको छ र देखेर एकदमै असल चर्चामा आएको छ। मान्छेले यति कुरा कहिले पनि बुझेनन्, मान्छेले यति कुरा कहिले पनि बुझेनन्। हिलोमा फुले नि कमल चर्चामा आएको छ। गरेर निकै छलफल चर्चामा आएको छ र देखेर एकदमै असल चर्चामा आएको छ।
जिन्दगीमा धेरै कुरा छलफल हुनुपर्छ, जिन्दगीमा धेरै कुरा छलफल हुनुपर्छ, अघि बढ्छु भन्ने पनि आत्मबल हुनुपर्छ। जिन्दगीमा धेरै कुरा छलफल हुनुपर्छ, अघि बढ्छु भन्ने पनि आत्मबल हुनुपर्छ। सङ्घर्षले नै त हो अघि बढाउने मान्छेलाई, सङ्घर्षले नै त हो अघि बढाउने मान्छेलाई। हिलैमा रहे पनि आफू कमल हुनुपर्छ, हिलैमा रहे पनि आफू कमल हुनुपर्छ। नमस्कार, छुटिन्छौँ। कार्यक्रम हो बहकिने मन। आज पहिलो प्रेम भुल्न किन गाह्रो हुन्छ भन्ने विषयमा नै तपाईँको विचारहरू लिन खोजेका छौँ, तपाईँको मुक्तक सुन्न खोजेका छौँ। महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ।
तपाईँ आइरहँदा यो विचार पढ्छु म। सोनु नेपालीले लेख्नु भएको छ बहकिने मनको फेसबुक पेजमा, जसलाई सजिलै भुलाइन्छ त्यसलाई प्रेम नै भनिँदैन। यसैगरी मिना राजीको विचार छ, थाहा छैन तर मैले भुल्न सकेको छैन, सक्दिनँ पनि, पल पलमा के भनौँ भन्ने शब्द पाइन छुटेको 8 वर्ष भयो, उसको दुई बच्चा छन्, कुरा पनि हुन्छ, म एक्लै छु, सक्दिनँ भुल्न लेख्नु भएको छ। हिरा सिंह राणाले लेख्नु भएको छ, पहिलो प्रेमको अनुभूति नै यादगार हुन्छ। पहिलोपटक कसैले मायाको अनुभव दिलाउँदा, उसले मायालु शब्द प्रयोग गरेर बोलाउँदा उसँगका हरेक पलहरू अविस्मरणीय हुन्छन्। भनिन्छ नि, first impression is last impression भनेर। त्यसैले पहिलो प्रेम भुल्न सकिँदैन होला। विनोद चापागाईको विचार छ, मायाको आभास गराउने पहिलो प्रेम मनमुटु धड्कनमा गहिरो छाप बसिसकेको हुन्छ, दिनहुँ याद आइरहन्छ, त्यसैले भुल्न गाह्रो हुन्छ। सर्जना कार्कीले लेख्नु भएको छ, पहिलो प्रेम मायाको सुरुवात हो। उनीहरूले कहिले थाहा नभएका कुराहरू पनि प्रेम सम्बन्धमा जोडिएर बुझेका हुन्छन् र ती कुरा बिर्सन सकिँदैन, त्यसैले होला पहिलो प्रेम भुल्न गाह्रो हुन्छ लेख्नु भएको छ। बहकिने मनको फेसबुक पेजमा हामीले एउटा स्ट्याटस राख्छौँ बिहिबार, बुधबार या बिहिबार। त्यहाँ प्राप्त भएका, त्यही कमेन्ट बक्समा प्राप्त भएका मुक्तकहरू मध्येबाट टप 6 मुक्तक लिएर आउँछौँ, जस अन्तर्गत आज पनि छवटा मुक्तक छ। धेरै साथीहरू चाहिँ मेरो इनबक्समा, मेरो आफ्नै व्यक्तिगत फेसबुक पेजको इनबक्समा हालिरहनु भएको हुन्छ, त्यताबाट हुँदैन है। यही बहकिने मनकै फेसबुक पेजमा आएको स्ट्याटसकै कमेन्ट बक्समा मुक्तक पोस्ट गर्नुपर्ने हुन्छ, एकजनाले एउटा, त्यहीँबाट मात्रै हो 6 मुक्तक लिएर आउने। र आज टप 6 मुक्तक अन्तर्गत तीनवटा मुक्तक म यो क्रममा वाचन गर्छु। चन्द्र बिष्ट दैलेखका हुनुहुन्छ। राज्यको ऊप्रति कति पनि लगानी छैन, गरिब छ, बेरोजगार हो, आम्दानी छैन। राज्यको ऊप्रति कति पनि लगानी छैन, गरिब छ, बेरोजगार हो, आम्दानी छैन। आर्थिक क्रान्तिको भाषणमा उसैले ताली ठोक्यो, जसको घरमा एक छाक दानापानी छैन, जसको घरमा एक छाक दानापानी छैन। अर्को मुक्तक अर्जुन लामा, रौतहटे कान्छो, हाल दक्षिण कोरिया। टुट्ला प्रेमको बन्धन सोचेकै थिइनँ, एक्लै बाँच्नुपर्छ मदन सोचेकै थिइनँ। टुट्ला प्रेमको बन्धन सोचेकै थिइनँ, एक्लै बाँच्नुपर्छ मदन सोचेकै थिएन। बाध्यताले केही समय टाढा हुँदाखेरि होलिन मुना परिवर्तन सोचेकै थिइनँ, होलिन मुना परिवर्तन सोचेकै थिइनँ। अर्को मुक्तक देवसजन, भेरी नगरपालिका 5 जाजरकोटका हुनुहुन्छ। कहिले बास सडक कहिले नदी हुन्छ, तर पनि उसको सुखमय जिन्दगी हुन्छ। कहिले बास सडक कहिले नदी हुन्छ, तर पनि उसको सुखमय जिन्दगी हुन्छ। भगवान मलाई नि चरा जस्तै बनाइदेऊ, चराको न दुश्मन हुन्छ न सम्पत्ति हुन्छ, चराको न दुश्मन हुन्छन् न सम्पत्ति हुन्छ। अब चाहिँ फोनमा हुने साथीसँग कुरा गर्छु। हेलो। हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
रोल्पादेखि हो, सुशीला केसी।
ए सुशीलाजी, अलिकति ठुलो आवाजमा बोलिदिनुहोस् ल, अलि सानो आछ।
हजुर।
रोल्पामा कुन रेडियोबाट सुन्दै हुनुहुन्छ कार्यक्रम?
म चाहिँ अहिले मालाश्री एफएम सुन्दैछु है।
ए मालाश्री एफएमबाट। ल, तपाईँलाई पनि म सोध्छु, पहिलो प्रेम भुल्न किन गाह्रो हुन्छ होला?
अब पहिलो प्रेम भुल्न त गाह्रो भइहाल्छ है, अब किनभने पहिलो मायालाई नै अब मनहरू दिइसकेको हुन्छ र भुल्न सकिँदैन पनि भन्छु है म त।
पहिलो मायालाई नै मनहरू दिइसकेको हुन्छ अनि भुल्न सकिँदैन पनि भनेको त्योभन्दा पछि चाहिँ प्रेम सम्बन्धमा मन दिइँदैन?
हजुर?
त्योभन्दा पछि हुने प्रेम सम्बन्धमा चाहिँ मन दिइँदैन?
मन त दिइन्छ होला, तर पनि पहिलो माया भनेको त पहिलो माया नै हुन्छ होला भन्छु है म त।
त्यही त, किन त्यस्तो भएको होला भनेको कि?
हुन्छ नि है, अब पहिलो माया त भुल्न पनि सकिँदैन। अब पहिलो माया त अब मनमा नै रहिरहन्छ भन्छु म त। अब पहिलो माया बाहेक अरू माया त लाउने कुनै अर्थ पनि त छैन नि है।
ठिक छ, तपाईँको एउटै कुरा त्यही दोहोरिएर नै आयो। हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ओके, म सुरु गर्छु है। जिउँदो लास भएकी छु तर मरेकी छैन, ओइलिएर सुकेकी छु तर झरेकी छैन। जिउँदो लास भएकी छु तर मरेकी छैन, ओइलिएर सुकेकी छु तर झरेकी छैन। मान्छे हो अन्जानमा गल्ती भयो होला, हो मान्छे हो अन्जानमा गल्ती भयो होला, तर तिमीले जस्तो जानी जानी धोका दिने गरेको छैन, तर तिमीले जस्तो जानी जानी धोका दिने काम गरेको छैन। जिउँदो लास भएकी छु तर मरेको छैन, ओइलिएर झरेकी छु तर ओइलिएर सुकेकी छु तर झरेकी छैन। हजुर, यति नै है।
सार्थक जीवन बाँच्नुपर्छ, मर्नु हुँदैन भन्छु। सार्थक जीवन बाँच्नु अघि, सार्थक जीवन बाँच्नु अघि मर्नु हुँदैन भन्छु। नफक्रिँदै कोपिलामै झर्नु हुँदैन भन्छु। सार्थक जीवन बाँच्नु अघि मर्नु हुँदैन भन्छु। नफक्रिँदै कोपिलामै झर्नु हुँदैन भन्छु। प्रेम गर्नेलाई प्रेम गरौँ, जिन्दगी चलिहाल्छ। प्रेम गर्नेलाई प्रेम गरौँ, जिन्दगी चलिहाल्छ। बदलामा कसैलाई धोका गर्नु हुँदैन भन्छु। बदलामा कसैलाई धोका गर्नु हुँदैन भन्छु। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
नमस्ते। कार्यक्रम हो बहकिने मन, थाहा संसार नेटवर्क मार्फत देशभरिका लगभग 120 वटा रेडियोहरूबाट एकसाथ तपाईँ यो कार्यक्रम सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि भोला तिमिल्सिना हुनुहुन्छ। अलिअलि थाकेको पनि छु, आजै पोखराको यात्राबाट आइपुगेँ। म त धेरै थाकेको भएर मोबाइल नै अफ गरेर सुतेको थिएँ। अघि त्यो अलार्म मोबाइलमा हानेको पनि कसोको थाहा पाएन छु कि निन्द्राको तालमा बन्द गर्दैछु। पछि उठ्दाखेरि त झस्याङ त्यो तन्द्रामा हुन्छ नि, आज त मेरो कार्यक्रम थियो भने जस्तो जस्तो लागेर झल्यास बिउजेर हेरेको त 8 बजिसकेछ एक्कासी। अनि दौडिँदै दौडिँदै आइपुगेँ। अनि तपाईँलाई भेट्न पाएपछि यो खानासानाको कुरा पनि भुलिदिन्छु म। कार्यक्रम हो बहकिने मन। यति मन लाग्छ कि हरेकसँग बहकिने स्वभाव हुन्छ। कोही व्यक्तिहरू बहकिनेपनलाई नियन्त्रण गरेर दिमाग हाबी गर्छन्, त्यो आवश्यक पनि हो। फेरि धेरै बहकिन थालियो भने जिन्दगी नै कता जान्छ भन्ने पनि थाहा हुँदैन, किनकि तपाईँलाई थाहा छ पानीको गति, त्यो जता भिर्छ त्यतै गइदिन्छ। पानीको निश्चित बाटो हुँदैन, त्यसले आफै बाटो बनाउँछ। कोही हुनुहुन्छ फोन सम्पर्कमा, उहाँसँग कुरा गर्छु एकछिन। हेलो।
हेलो, हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म बझाङदेखि हजुर, प्रकाश खप्तडी खड्का।
ए प्रकाशजी, प्रेम, पहिलो प्रेम त्यो भुल्न किन गाह्रो हुन्छ होला प्रकाशजी?
हजुर, पहिलो अनुभव हुन्छ, पहिलो अनुभूति हुन्छ, पहिलो व्यवहारहरू हुन्छ, त्यही भएर होला सर।
पहिलो अनुभूति, पहिलो व्यवहार, जीवनमा जे पनि पहिलो कुराहरू चाहिँ मान्छेलाई यादगार हुन्छन् है।
हजुर, नभुल्न सक्ने त्यस्तो हुन्छ, स्मरणीय हुन्छन् भनौँ।
पहिलो हामी सम्झिन्छौँ नि पहिलो कुराहरू, हिजो जुन जुन जीवनमा भएका पहिलोचोटि कुनै ठाउँमा हामी पहिलो पटक गयौँ भने त्यो ठाउँमा दोहोऱ्याएर पटक पटक गइरहँदाखेरि पनि हामीलाई पहिलो पटक गएको कुरा चाहिँ याद आइरहन्छ।
हजुर, एकदमै।
हो, हुन्छ प्रकाशजी, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर, हस् सर। बाँचिरह्यो हरेक छाकमा घाँस बचाएर, बाँचिरह्यो हरेक छाकमा घाँस बचाएर, खरको छानोसँगै थोत्रो आवास बचाएर। तडपिरह्यो जलिरह्यो पापी जिन्दगानी, तडपिरह्यो जलिरह्यो पापी जिन्दगानी, जिउँदो लासको एकै मुठी सास बचाएर, जिउँदो लासको एकै मुठी सास बचाएर। हजुर।
कसैको नि दैनिकीमा घाँस नलुटियोस्, कसैको नि दैनिकीमा घाँस नलुटियोस्, अनि ओत लाग्ने त्यो बास नलुटियोस्। कसैको नि दैनिकीमा घाँस नलुटियोस्, अनि ओत लाग्ने त्यो बास नलुटियोस्। सङ्घर्ष हो जिन्दगी, सङ्घर्ष नै हुन्छ। सङ्घर्ष हो जिन्दगी, सङ्घर्ष नै हुन्छ। एउटा जीवन बाँच्दै गर्दा सास नलुटियोस्, एउटा जीवन बाँच्दै गर्दा सास नलुटियोस्। नमस्कार, छुट्टिन्छौँ। छु म फेसबुक पेजबाट यतिखेर आजको विषयमा बहकिने मनको फेसबुक पेजमै सोनम लामिछाने गुरुङले लेख्नु भएको छ, अरू प्रेम भन्दा पहिलो प्रेम भुल्न अलि गाह्रो नै हुने रहेछ। मेरो वास्तविक जीवनमा पनि यस्तै भइरहेको छ, किन? अर्थ चाहिँ खोज्न चाहिँ अलि मन लागेन लेख्नु भएको छ। बलवीर हलचलको विचार छ, पहिलो प्रेमले नै प्रेम गर्न सिकाउने भएकाले भुल्न सकिन्न जस्तो लाग्छ। प्रितम पोखरेल लेख्नुहुन्छ, पहिलो पटक लेखेको कखरा त भुल्न सकिँदैन, अझ प्रेम कसरी भुल्नु। शंकर विके संगमले लेख्नु भएको छ, पहिलो प्रेम एक त प्रेम भन्ने चीजको पहिलो स्वाद, पहिलो अनुभव हो, जुन निस्वार्थ अनि चोखो मनले लगाइएको हुन्छ, जुन मन मस्तिष्कमा यसरी झाँगिएर बस्छ कि जुन प्रेमलाई भुल्न निकै गाह्रो हुन्छ। तीर्थराज चौधरीले लेख्नु भएको छ, पहिलो प्रेम पुरै जिन्दगी हो, चाहे साथमा होस् या यादमा, त्यसैले भुल्न सकिँदैन होला भनेर। अरू थुप्रै विचारहरू तपाईँ बहकिने मनको फेसबुक पेजमा नै पढ्न सक्नुहुन्छ। म यतिखेर साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक बाँकी नै छ, त्यो 3वटा मुक्तक अघि सार्छु। कल्पना खड्का, कीर्तिपुर 17, काठमाडौँका हुनुहुन्छ। पसिनाको कमाई कहिल्यै अति भएन, कुकर्ममा लागेर कमाउने मति भएन। पसिनाको कमाई कहिल्यै अति भएन, कुकर्ममा लागेर कमाउने मति भएन। साथीहरू सोध्छन् अवस्था किन बिग्रिएको, हाँस्दै भन्छु सोझो पाराले प्रगति भएन। हाँस्दै भन्छु सोझो पाराले प्रगति भएन। अर्को मुक्तक निर्दोष एनपी, उहाँको मुक्तक हो, खोकी लागेन बालाई आरणमा दम लागेन, तिमीले दिएको ज्याला समाउँदा कम लागेन। खोकी लागेन बालाई आरणमा दम लागेन, तिमीले दिएको ज्याला समाउँदा कम लागेन। कैयौं पटक जले हात पाउ फलाम तताउँदा, र पनि उनका घाउमा कहिले मलहम लागेन, र पनि उनका घाउमा कहिल्यै मलहम लागेन। अन्तिम मुक्तक यो साताको छ मुक्तक अन्तर्गत फेसबुकबाट लिइने मुक्तक अन्तर्गतको कस्मिका चढाई नुवाकोटका हुनुहुन्छ। बिर्सन्छ छोरो भएर आफ्नो सीमा बिर्सन्छ, आमाको के छ योगदान जिन्दगीमा बिर्सन्छ। बिर्सन्छ छोरो भएर आफ्नो सीमा बिर्सन्छ, आमाको के छ योगदान जिन्दगीमा बिर्सन्छ। धन सम्पत्ति साथमा एक प्रेमिका पाएपछि आमा बिर्सन्छ, आमाको महिमा बिर्सन्छ। आमा बिर्सन्छ, आमाको महिमा बिर्सन्छ। छ मुक्तक, साताको छ मुक्तक वाचन गरेँ। ट्विटरबाट एउटा मुक्तक पनि वाचन गरेँ। जो साथीहरूको मुक्तक परेको छ, उहाँहरूले आगामी चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। अनि मुक्तकमा चाहिँ हामीले दुईवटा छ मुक्तक, साताको छ मुक्तक अन्तर्गत दुईवटा मुक्तक चाहिँ, दुईवटा मुक्तकमा अलि पहिलेदेखि उत्कृष्टमा परिरहने साथीहरूको मुक्तक चाहिँ दुई मुक्तकको लागि प्रतिस्पर्धामा हुन्छ भने चारवटा मुक्तक चाहिँ हामी सकेसम्म नयाँ साथीहरूको लिने प्रयत्न गरिरहेका हुन्छौँ। त्यसैले पनि कति साथीहरूले अहिले अचेल त हाम्रो पर्दै पर्दैन भनेर लेख्नु भएको छ। उहाँहरूको धेरै पहिलादेखि नै पर्न थाल्यो। त्यही भएर अब एउटा यस्तो भूमिका पनि हुन्छ कि बहकिने मनमा जो मुक्तक सेलेक्सनमा परिरहने साथीहरू यति अब्बल मुक्तक लेख्नुहुन्छ कि उहाँहरूको एउटा जिम्मेवारी पनि हो, अब नयाँलाई पनि आफ्नै पछि हिँडाउने जिम्मेवारी पनि। त्यसैले पनि अलिकति स्याक्रिफाइस त यहाँनिर गर्नै पर्छ होला। तपाईँले यसरी बुझिदिनुहुन्छ भन्ने विश्वास लिएको छु मैले। कार्यक्रम बहकिने मनमा छौँ। आज कुरा गरिरहेका छौँ कि पहिलो प्रेम भुल्न गाह्रो किन हुन्छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो।
नमस्ते।
हजुर, नमस्ते। कहाँबाट को बोल्नुभयो?
म दैलेखबाट सङ्गीता थापा।
सङ्गीताजी, आजको विषयमा तपाईँको विचार के छ? यो पहिलो प्रेम चाहिँ जिन्दगीमा पछि पछिसम्म पनि किन याद आइरहन्छ होला?
पहिलो प्रेम जुन आफूलाई कुनै पनि प्रेम के हो भन्ने कुरा आभास नै हुँदैन, होइन? अनि त्यसपछि त्यो प्रेम गर्न जुन मान्छेले सिकाउँछ नि, त्यो एउटा छाप रहिरहन्छ कि पछाडि आउने कोही पनि कसैको पनि याद आउँदैन। जुन त्यो छाप आफूमा आफ्नो मनमा एउटा रहन्छ, त्यसैले पहिलो प्रेमको कहिले पनि भुल्न सकिँदैन कि।
तपाईँले छाप रहिरहन्छ भन्दा मैले सम्झेँ, मैले प्रायः बहकिने मनमा पनि भनेको छु, सम्बन्धहरू केही प्रेम सम्बन्ध नै भनौँ, पहिलो प्रेम सम्बन्ध चाहिँ त्यो सिसा कलमले कोरिएको चित्र जस्तो हुँदो रहेछ कि इरेजरले चित्र मेटिदिए पनि त्यसका डोपहरू भने बाँकी नै रहने अझै।
पक्कै पनि।
हुन्छ सङ्गीताजी, तपाईँको मुक्तक नै सुनौँ अहिले चाहिँ।
हुन्छ, मैले सुरु गरेँ।
ओके।
लैजाऊ तिम्रा यादहरू सताउन थाले मलाई, लैजाऊ, लैजाऊ तिम्रा यादहरू सताउन थाले मलाई, तिम्रो मेरो अतीतलाई बताउन थाले मलाई। भुल्न खोजे पटक्कै भुल्न सकिन। लैजाऊ, लैजाऊ तिम्रा यादहरू सताउन थाले मलाई, तिम्रो मेरो अतीतलाई बताउन थाले मलाई। भुल्न खोजे पटक्कै भुल्न सकिन, टोलाइरहन्छु अचेल झन् अत्ताउन थाले मलाई। लैजाऊ तिम्रा यादहरू सताउन थाले मलाई, तिम्रो मेरो अतीतलाई बताउन थाले मलाई।
हुन्छ त नि यादहरू पठाइदिनु सक्छौ भने, हुन्छ त नि यादहरू पठाइदिनु सक्छौ भने, सम्झिँदैनौ भन्ने कुरा बताइदिनु सक्छौ भने। हुन्छ त नि यादहरू पठाइदिनु सक्छौ भने, सम्झिदिन्न भन्ने कुरा बताइदिनु सक्छौ भने, यदि त्यस्तो गाह्रो नै त भएको पो छ भने, यदि त्यस्तो गाह्रोपन नै भएको यदि छ भने, नसके नि बिस्तार बिस्तार घटाइदिनु सक्छौ भने, नसके नि बिस्तार बिस्तार घटाइदिनु सक्छौ भने। नमस्कार, छुट्टिन्छौँ सङ्गीताजी।
नमस्ते।
हस्, नमस्कार। कार्यक्रम हो बहकिने मन। पहिलो प्रेम भुल्न किन गाह्रो हुन्छ? यो प्रश्न यस्तो प्रश्न हो जसमा त्यति नघोरिए पनि महसुस भने गरिरहेका हुन्छौँ। त्यसो त भुल्नै पर्छ भन्ने पनि हुँदैन होला जिन्दगीमा, मलाई चाहिँ त्यसो लाग्छ। फेरि पनि यो भुल्ने कुराले चाहिँ धेरै पटक बिथोल्न पनि सक्छ नयाँ बन्ने सम्बन्धहरूलाई। भुल्छु भनेर भुल्ने पनि होइन। जिन्दगीमा जोडिएका सम्बन्धहरू केही लेखोटहरू ढुङ्गामा खोपिएका जस्ता हुन्छन्। ती धुलोले छेकिन्छन् होला, छोपिन्छन् होला, तर राम्ररी पुस्दा फेरि उस्तै बनेर बसिदिन्छ। सम्बन्धहरू पनि त्यस्तै त हो। यो समुद्रको किनारमा बालुवामाथि नाम लेखे जस्तो कहाँ हो र छालहरू आउने र त्यसलाई फेरि मेटाएर आफूसँगै मेटाएर फर्काइदिने, त्यस्तो त कहाँ हुन्छ। सम्बन्ध हो मनबाट सुरु भएको र जसले प्रेम के हो भन्ने थाहा नहुँदा नहुँदै या अरूले प्रेम गरेको हेर्दा हेर्दै आफै त्यो सम्बन्धमा पर्दा त्यसले सिकाउँदो रहेछ व्यक्तिलाई जिन्दगीमा यो भनेको त यस्तो पो हो त भन्ने कुरा। र आफै बिस्तारै बिस्तारै प्रेम गर्न थालिएको हुँदो रहेछ। त्यसपछि सोचे अनुरूप अघि नबढ्दाखेरि भने केही गाह्रो हुँदो रहेछ, केही छुट्टिने तर्खर हुँदो रहेछ र पछि पछिसम्म पनि त्यही कुराले मान्छेलाई गोचिरहँदो रहेछ र कतिलाई त पिरोलिरहँदो रहेछ पनि। मैले एक ठाउँमा पढेको थिएँ कि घोडालाई तपाईँले समातेर जबरजस्ती पोखरीसम्म त लान सक्नुहोला, तर जबरजस्ती पानी भने खुवाउन सक्नुहुन्न। जबसम्म घोडालाई म पानी खान्छु भन्ने लाग्दैन तबसम्म तपाईँले पोखरीसम्म लान मात्रै सक्ने हो, पानी खुवाउन भने सक्नुहुन्न। त्यस्तै हो प्रेम सम्बन्ध, छुटेको प्रेम सम्बन्ध भनौँ, त्यो भुल्ने भन्ने कुरा पनि जति नै कुरा गरे पनि त्यो भुल्ने भन्ने कुरा चाहिँ तपाईँको जीवनमा त्यो भुलाइदिन सक्ने खाले अर्को सम्बन्ध नआउन्जेल त्यस्तो भुल्ने भन्ने कुरा पनि हुँदैन। र त्यो अर्को सम्बन्ध आए पनि त्यो सधैँलाई स्थायी रूपमा भुल्ने भन्दा पनि क्षणिक रूपमा तपाईँ कतैप्रति इङ्गेज हुने कुरा चाहिँ होला, तर मनमा भने बसिरहन्छ त्यो कुरा र बल्झिरहन्छ पनि एक तमासले। जिन्दगी भनेकै यस्तै त हो, बिस्तारै बिस्तारै अघि बढ्दै गर्दा भेटिएकाहरू छुटिन्छन् र छुटिएकाहरू याद दिएर जान्छन्। त्यही यादहरूको पोको पुन्तुरो सुमसुम्याउँदै सुमसुम्याउँदै अघि बढिरहेको हुन्छ जिन्दगीको यात्रा। कार्यक्रम बहकिने मनको अब चाहिँ अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा फेरि पनि अघि जय माया प्रेम एल्बमबाट जुन गीत हामीले अगाडि कथा बुन्दै कुरा गर्दै सुनायौँ, दाउरा उपहार बोलको गीत, त्यो गीत फेरि मजाले सर सुन्नुहोला तपाईँ भनेर छोड्नु नै छ कार्यक्रमको अन्तमा चाहिँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र भोला तिमिल्सिनाप्रति कृतज्ञता। अर्को श्रृङ्खलामा बहकिने मनको अर्को एपिसोडसँगै आउने नै छौँ। पहिलो प्रेम भुल्न किन गाह्रो हुन्छ भन्ने विषयमा आफ्नो मुक्तक पनि राख्दै म महावीर विश्वकर्मा अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। एउटा यस्तो जीवन पाऊँ जहाँ तिम्रो अभाव नहोस्, बिर्सिनेलाई सम्झिरहने मेरो त्यस्तो स्वभाव नहोस्। एउटा त्यस्तो जीवन पाऊँ जहाँ तिम्रो अभाव नहोस्, बिर्सिनेलाई सम्झिरहने मेरो त्यस्तो स्वभाव नहोस्। बहकिन पाऊँ सधैँ, बहकाउन पाऊँ सधैँ, बहकिन पाऊँ सधैँ, बहकाउन पाऊँ सधैँ, अब फेरि जिन्दगीमा आँसुहरूको प्रभाव नहोस्, अब फेरि जिन्दगीमा आँसुहरूको प्रभाव नहोस्। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।
तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा सधैँ भए तिरस्कार। सायद तिम्रै कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है, मरे भने, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार। नगरी खानु नमरी जानु बनायो तिम्रो मायाले। नगरी खानु नमरी जानु बनायो तिम्रो मायाले। संसारै जित्न होला। मरे भने दिनु है दाउरा उपहार। मरे भने, मरे भने, मरे भने, मरे भने दिनु है दाउरा उपहार। मरे भने दिनु है दाउरा उपहार। मरे भने दिनु है दाउरा उपहार। छल्किन्छ आँसु, कसरी हाँसु, सताउँछ तिम्रो छायाले। छल्किन्छ आँसु, कसरी हाँसु, सताउँछ तिम्रो छायाले। मलाई त मायाले दिएन उज्यालो, तिमीलाई नपरोस् अन्धकार। सायद तिम्रै कारणले म मर्छु होला। मरे भने दिनु है दाउरा उपहार। मरे भने, मरे भने, मरे भने, मरे भने दिनु है दाउरा उपहार। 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 मरे भने